सभामुख हटाउने, तर त्यो गलत गर्दै हुनुहुन्छ उहाँहरूले। गल्ती त उहाँहरूले गरि नै राख्नु भएको छ। यो सरकार बनेदेखि नै गल्ती बाहेक राम्रो काम त गरेकै छैन।
अनि कहिले पोखराको चाहिँ ढुङ्गामा सैर गरेको देखिन्छ, कहिले रिसोर्टतिर चाहिँ तपाईँको पैसो रोजगार छैन, दिनको 1000 दिनु जति मान्छे पनि आउनु तयार छ।
हो, हिजो मात्रै हो।
अनि यिनै ठुल्ठुला कुरा गर्छन्। फेरि हिजो प्रचण्ड, बाबुराम, गिरिजा भन्थे, कहाँ पुर्याए देखिहाल्नुभयो।
पछिल्लो समय रवि लामिछाने भन्थे मान्छेहरू।
अहिले रवि लामिछाने सहकारी छ नेपाल, एउटा जिल्लाको हो र 5 जिल्लाको। भारतले नोटबन्दी गर्दा भारतको पैसा अहिले पनि नेपालको राष्ट्र ब्याङ्कमा छ, 35 अरब छ, 35 अरब। यतो पैसा साट्देऊ न भन्ने पनि यिनीहरूसित हिम्मत छैन। सिक्किम विलय हुँदाको अन्तिम अन्तिम बेलाको पिक्चर भारतका राजदूतले लेखेको किताब प्रचण्डले विमोचन गरे होइन। अब नेपाल चाँडोभन्दा चाँडो भुटान बन्न जानुपर्छ, अब यो देश स्वतन्त्र राख्नु हुँदैन, भारतको प्रान्त बन्नुपर्छ भन्ने किताब लेख्ने विमोचन गर्ने त पुष्पकमल दाहाल होइन। यो जम्मै चाहिँ लेन्डुप दोर्जेको काम यही पुष्पकमल दाहाल हो। तर जम्मै नक्कली छन्। कमल थापाले 12 वर्ष खायो, अब लिङ्गदेनले खान खोज्दैछ, लापा खेल्न थाले। लापा खेल्न क्रान्ति त गर्नै पर्यो नि। भारतीय विस्तारवाद र अमेरिकन यही बेकार, यस लुर नभएको मान्छे बिहान एक थोक भन्छ, दिउँसो एक थोक भन्छ, बेलुका एक थोक भन्छ।
भने शेखर कोइराला पनि त्यही हुन्थ्यो त्यसो भए।
हाम्रो देश त भारतको प्रान्तभन्दा तल झरेछ। काट्न राखेको खसी त्यो चाहिँ बगरेसँग एकदम चाहिँ ऊ चाहिँ ठिक भएर बस्छ, त्यसरी एकदम तयार भएर बसेको। राजा वीरेन्द्रलाई भुटान र सिक्किम बनाउने प्रस्ताव नमान्दा राजा वीरेन्द्रको हत्या भयो। नागरिकता विधेयकमा सही नगर्दा हत्या भयो। राजा ज्ञानेन्द्रको जागिर किन गयो? बङ्गलादेशमा भुटान बन्न मान्दिनँ म, बरु सत्ता छोडिदिन्छु, लैजाऊ तिम्रा टट्टुबाट चलाऊ भनेपछि सत्ता गयो। यो कुरो नेपाली जनताले बुझ्ने कि नबुझ्ने?
दुर्गा प्रसाईलाई विश्वास गर्न सकिँदैन।
बोल्ने मात्रैले त काम गरेन यहाँ।
दुर्गा प्रसाईले त अब ठुलो अभियान अगाडि बढाउने भनेर स्क्रिनमै देखाएर अगाडि बढ्ने भन्ने कुरा आयो।
अब खै हेरौँ न त, बनाए भइगयो नि, बनाएको छ चित्त बुझ्यो भने हामीहरूलाई पनि राम्रै गरौँ भन्ने होला। प्रधानमन्त्रीलाई त लगेर उपरखुट्टी लाएर चाहिँ तपाईँको उपरखुट्टी लाएर
हो, त्यो बसाइमा चाहिँ उपरखुट्टी लगाउनु भएको छ भारतीय विदेश सचिव।
उपरखुट्टी लगाएको छ। हाम्रो चाहिँ प्रधानमन्त्री सतर्क छ। देख्नेलाई बदल केलाई भन्दा देख्नेलाई लाज भन्छ नि, के गर्नेलाई भन्दा देख्नेलाई लाज।
हो
हेर्नुहोस् त नेपाली जनताका अगाडि देख्नेले के देखे त? यो नेपाली जनताको कहिल्यै परतन्त्र नभएको देश, भारत त पनि अर्का देशको कब्जामा कोलिनीमा बस्यो, हामी कहिल्यै परतन्त्र नभएका देशलाई अनि सैनिक विमानसँग गएर के हुन्छ त? कुरो त यही हो, उनीहरूको अनुहार त देखिन्छ। अनि भारतले पनि लगेर बोध गयामा गरो, के हो यसको?
हो, बोधगयामा द्विपक्षीय वार्ता हुने र सम्झौताहरू हुने कुरा छ।
अब सिक्किम अथवा भुटानको हामीहरूले भैँसीको मासु नेताले खालान् भनेर बुझाएको, यी त इन्डियाका एजेन्ट रहेछन्। अब सिपी मैनालीको अब भैँसीको मासु अरू त सब खसियो किन्ने त पैसा थिएन, यी जे पनि खाने त्यसै खाने मान्छेले भैँसीको चोरको जे पनि खाँदा रहेछ।
ए, भैँसीको मासु नै लिएर जानुभएको थियो,
अब अहिले चिन्दैन, जे छ त्यो सिद्धियो।
के कारणले लगिदिनु भएको थियो त्यतिखेर?
अब उनीहरूले नेताले दुःख पाए खानु पर्यो, झापा आन्दोलनका जेल परेका मान्छे भनेर महान नेता होलान् कृष्णजी जस्ता भनेका यस्ता अपराधी रहेछन्।
दुःख पायो भनेर।
मलाई चाहिँ त्यो आत्मग्लानी छ, खेर गयो।
भैँसीको मासु पनि खेरै गयो त्यसो।
अब जहाँसम्म सिपी मैनालीले जेल फोरो भनेको म पत्याउन तयार छैन। झापाले जतिलाई ब्लक माथमा लगेर राख्यो अरे, त्यो बेकार पत्यार लागेको कुरा होइन। यसो खोस्रे होलान्, हो त्यो बेकार सुरुङ खने, तर सरकारले खनेर बिदा गरिदिए।
उहाँहरू सुरुङ खनेर भागेको चाहिँ होइन।
लोकतन्त्रमा बोल्न पाउँछ, बोल्नु छ गाउँ गाउँबाट, तिम्रा नेता कठाला समाउनुहोस्।
सर, स्वागत छ कार्यक्रममा।
हजुर नमस्कार।
तपाईँले बारम्बार हामीसँग संवादमा यहाँको व्यवस्था छिमेकी देश भारतले चलाएको छ भन्ने गर्नुहुन्थ्यो। हिजो मात्रै भारतका विदेश सचिव विक्रम मिश्री नेपाल आउनुभयो र हिजो मात्रै धेरै शीर्षस्थ नेताहरूसँग भेटघाट उहाँको भयो। प्रधानमन्त्रीदेखि लिएर परराष्ट्र मन्त्री, काङ्ग्रेसका सभापति, माओवादी अध्यक्ष प्रचण्ड सबैले उहाँलाई भेटघाट दिए। यसलाई कसरी हेर्ने, कुन रूपमा हेर्ने? प्रधानमन्त्रीज्यूलाई भारत भ्रमणको निम्तो पनि आएको छ।
अब यो कस्तो भयो भने अब यो 12 बुँदेको उपलब्धि, 17,000 मान्छे मारेर 10 वर्ष विकासका संरचना ध्वस्त पारेर कामरेड प्रचण्ड र गिरिजाप्रसाद कोइरालाको उपलब्धि,
हजुर
यो चाहिँ तपाईँको दास मनोवृत्ति हो। यो जम्मै मान्छेको मालिक कहिले आउँछ,
हजुर
कपालदारी काटेर टाई सुट मिलाएर भेट्ने कोठा पनि चिटिक्क पारेर सब प्रतीक्षामा छन्। एकै दिन राज्यका टोटल कुनै बाँकी छैन भनेपछि सबभन्दा ठुलो मान्छे त भारतको परराष्ट्र मन्त्रालयको परराष्ट्र सचिव रहेछ नि यो देशमा।
हो हो
हेर्नुहोस् त, एउटा मान्छेले मसित टाइम छैन, मेरो अर्को कार्यक्रम छ, म जिल्ला जानु छ, म तपाईँसँग लेबुल मिल्दैन।
हो
र सामान्यतया हेर्दा परराष्ट्र सचिवले बोलाएको मान्छेको परराष्ट्र सचिवसँग मात्रै वार्ता हुन्छ, अरूसित वार्ता हुनुपर्ने कुनै प्रयोजनै छैन।
हजुर
त्यो परराष्ट्र सचिवले अनि सरकारलाई ब्रिफिङ गर्छ, भारतको परराष्ट्र सचिवको कुरो यो रहेछ, उहाँले यसो यसो भन्नुभयो। अब उहाँ त यस्तो हेर्नुहोस् त, हिजो त तपाईँ देशै चलेन होला, चाहन्छन् जम्मै देशै ठप्प बनाएर एउटा सामान्य स्तरको कर्मचारी, सचिव स्तरको कर्मचारीले नेपालको पुरै राज्य सत्ता चाहिँ तपाईँको पङ्गु बनाएर सबै एकदम एलर्टमा बसेका छन्।
हो। हो।
डर के छ भने यो मालिक रिसायो भने मेरो तलब चाहिँ तपाईँको निकासा हुँदैन, तलब खान पाउँदैन। हेर्नुहोस् त यो देशमा 62-63ले गणतन्त्र ल्याएर तपाईँको नारायणहिटीको अधिकार 1 किलोमिटर माथि राजदूतावासमा हामीहरूले पुर्यायौँ।
हजुर।
यो पुर्याउनका लागि 17,000 मान्छे मरे, त्यस्तो संरचना ध्वस्त भयो। अनि यसले कस्तो उपलब्धि रहेछ त हेर्नुहोस् त, यो यी मान्छे को हुन्? यिनीहरूको अनुहार मात्रै नेपाली रहेछ नि, नेपाली टोपी मात्रै लाउँदा रहेछन् नि, यिनीहरूको त जम्मै धोतीले चाहिँ तपाईँको चाहिँ बेरेको रहेछ नि त्यो मान्छे।
हजुर।
अब यति हुँदा पनि नेपाली जनता चेत्दैनन् भने नेपाली जनतासित के अर्को उपाय छ त? हेर्नुहोस् त, अरू भेट्न नपाएका तराईवादी, राप्रपा, स्वतन्त्र पार्टीको दुःख मनाऊ होला फेरि, मलाई मालिकले भेटेन, अब हाम्रो चाहिँ कुदिनु सुरु भयो, वक्र दृष्टि राखो भन्दै त हामी सत्तामा जाँदैनौँ।
हजुर। राप्रपा रासोपाको नि मालिक भारत नै हो र त्यसो भए।
को हो त अनि आइरहेछ तर रासपाको तपाईँको मुकुल ढकालले र अहिले 24 टेलिभिजनका एकजना पत्रकार के जैरूले, वीरेन्द्र जैरूले के भन्छन् भने भारतीय एम्बेसडरलाई कुनै एउटा होटेलमा भेटेर हिँडे उनीहरूले जम्मैले, त्यसमा तपाईँको चाहिँ रवि लामिछाने पनि छन्, मुकुल ढकाल पनि छन्, के अर्को खनाल पनि छन्, के के 5-7 जना छन्।
वीरेन्द्र जैरू।
भेटेर तर आएपछि लिफ्टमा चढ्दा रवि लामिछाने, मुकुल खनाल, शिशिर खनाल ककलले हामी सत्तामा आयौँ भने हामी कि भुटान बनाइदिनुपर्छ कि सिक्किम बनाइदिनुपर्छ, भुटान र सिक्किम बनाइदिएपछि भारत खुसी भइहाल्छ।
हो। हजुर।
हेर्नुहोस् त यस्तो यो देशको हालत। सिक्किम विलय हुँदाको अन्तिम अन्तिम बेलाको पिक्चर, सुनन्दन दत्त रेलको लेखेको किताबको त्यो पिक्चर र हिजोको पिक्चर देखाउनुहोस् त देशमा।
हजुर।
त्यसमा पनि प्रधानमन्त्रीलाई त लगेर उपरखुट्टी लाएर चाहिँ तपाईँको दास बनाएर भेटिदियो।
हो।
हेर्नुहोस् है, उपरखुट्टी लाएर
हो, त्यो बसाइमा चाहिँ उपरखुट्टी लगाउनु भएको छ भारतीय विदेश सचिव।
उपरखुट्टी लगाएको छ। हाम्रो चाहिँ प्रधानमन्त्री सतर्क छ, एक थोपो तलमाथि भयो भने मेरो जागिर जान्छ, जागिर त जानु हुँदैन मालिकका अगाडि भनेर ट्राफिकको अगाडि ड्राइभर सतर्क भए जस्तो अलिकति ट्राफिकले तलमाथि गऱ्यो भने त मेरो लाइसेन्स जान्छ, ट्राफिकले सिटी बजाउने बित्तिकै तुरुन्त आउँछ। हेर्नुहोस् त यो देशको हालत, यो देशको संविधानको हालत, हाम्रा संवैधानिक अङ्गका हालत, हाम्रा राष्ट्रपतिका हालत। यो नाङ्गो नाच नेपालीकामा कहावत छ नि, यो देख्नेलाई बदल केलाई भन्दा देख्नेलाई लाज भन्छ नि, के गर्नेलाई भन्दा देख्नेलाई लाज।
हो।
हेर्नुहोस् त नेपाली जनताका अगाडि देख्नेले के देखे त? यो
त्यसो नाङ्गो नाच हो वैश्व दाजु।
एउटा राष्ट्रिय ड्रेस पनि लगाएको छैन, ज्वारकोटमा आएको छ।
हो।
अनि त्यो मान्छेको अगाडि जम्मै मालिक कहिले आउँछ एकदम प्रतीक्षा बसेर छन्, बिहानदेखि भात पनि खाएका छैन होला है कसैले, मालिकसँग दर्शन गरेपछि मात्रै मालिकसँग आशीर्वाद, म चाहिँ भोकै छु है, म व्रतमा बसेको छु आज तिम्रो दर्शनका लागि, तिमीले दर्शन दियौ न भन्दै त मेरो आजको व्रत पवित्र हुँदै हुँदैन, हामी त खान पाउँ दास मानसिकता।
हजुर।
यो चाहिँ के हो भने हाम्रो देश त भारतको प्रान्तभन्दा तल झरेछ। भारतका प्रान्तको मुख्यमन्त्रीले, त्यहाँको चाहिँ तपाईँको राज्यपालले, त्यहाँको गृहमन्त्रीले यसरी परराष्ट्र सचिवको चाकडी गर्दैन।
हजुर।
यिनीहरूको त यो चाकडी छ भने मोदीका अगाडि के गर्छन् होला यिनीहरूले? हेर्नुहोस् त, बोल्छन्, यिनीहरूको सास पनि रोकिन्छ होला। अनि यिनै ठुल्ठुला कुरा गर्छन् फेरि। देख्नुभयो नि त नेपाली जनताले नाङ्गो नाच देख्नुभयो नि।
हो।
अब लाग्नुहोस् काङ्ग्रेसकामा पछाडि लाग्नुहोस्, एमालेको पछाडि लाग्नुहोस्, माओवादीका पछाडि लाग्नु, देख्नु न तपाईँले एमालेलाई भोट हाल्नुहुन्छ, एमालेको मालिक भारतको परराष्ट्र सचिव, माओवादीलाई भोट हाल्नुहुन्छ, माओवादीको चाहिँ तपाईँको मालिक भारतको परराष्ट्र सचिव। काङ्ग्रेसलाई भोट हाल्नुहुन्छ, शेरबहादुर देउपाको मालिक परराष्ट्र सचिव। भोट कहाँ पुग्दो रहेछ? काङ्ग्रेसलाई हालेको भोट पनि तपाईँको भारतका परराष्ट्र सचिव कहाँमा पुग्दो रहेछ। एमालेलाई हालेको भोट पनि भारतको परराष्ट्र। हेर्नुहोस् त, देशको बेइज्जत गरेको, नेपाली जनताको कहिल्यै परतन्त्र नभएको देश। भारत त पनि अर्का देशको कब्जामा कोलिनीमा बस्यो। हामी कहिल्यै परतन्त्र नभएका देशलाई हाम्रै भोटबाट 17,000 मारेर आएको व्यवस्थाले परतन्त्र बनाइदियो।
हजुर।
भारतको प्रान्तभन्दा तल जिल्ला स्तरमा पुर्याइदियौँ हामी। यो नेपाली जनता मरेको लास भएको रहेछ नि त, नभए यसको रियाक्सन दिनु पर्दैन कसैले, सडकमा आउनु पर्दैन, जुलुस लाउनु पर्दैन।
हजुर।
मलाई थाहा छ 28-29 सालमा तुलसी गिरी प्रधानमन्त्री थिए।
हजुर।
त्यतिखेरको एमाले माले थियो त्यतिखेर, सुभाष नेम्बाङ, भीम रावल, अनि के एकजना राई, अनि पाटनतिरका एकजना पौडेल। अनि त्रिचन्द्र कलेजमा एउटा तपाईँको लिथो पेपर चाहिँ तपाईँको पम्पलेट छापे। त्यहाँ के लेखिएको थियो भने नेपालका प्रधानमन्त्री तुलसी गिरीको भारतप्रतिको घुँडा टेकुवा नीतिको विरोध गरौँ।
हजुर।
अनि त्यहाँ पकडो अञ्चलाधीशले, राजकाज मुद्दा लाग्यो, सर्वोच्च अदालतले त्यहाँ भीमले उपाने पनि थिए त्यसमा। 5-10 जना त्रिचन्द्र कलेजका विद्यार्थी मिलेर तुलसी गिरीको भारतप्रति घुँडा टेकुवा नीतिको विरोध गरौँ।
हजुर।
अहिले तिनीहरू नै जाँच जनता तपाईँको नेपालमा सत्तामा छन्, तिनीहरूकै पार्टी सत्तामा छ। अनि के घुँडा मात्रै टिक्यो कि मुखै चाटे यिनीहरूले? देख्दा त त्यति देखियो, अलिअलि पिसाब पनि सुगारे होला नि, अलिअलि अलिकति चाहिँ तपाईँको गङ्गाजल, तिम्रो त अलिकति गङ्गाजल खानुपर्छ, नभए हामी पवित्रै हुनौँ न।
हजुर।
हेर्नुहोस् त देशको हालत। तर नेपाली जनता कसैलाई मतलब छैन।
हजुर। हो।
सिक्किम बनाए पनि मतलब छैन, भुटान बनाए पनि मतलब छैन। एउटा परराष्ट्र सचिवको अगाडि दास जसरी एउटा चाहिँ तपाईँको काट्न राखेको खसी त्यो चाहिँ बगरेसँग एकदम चाहिँ ऊ चाहिँ ठिक भएर बस्छ, त्यसरी एकदम तयार भएर बसेका छन्। नेपालको स्वाभिमान, राष्ट्रिय स्वाभिमान कहाँ पुग्यो? काङ्ग्रेस र कम्युनिस्टका कार्यकर्ताले जवाफ दिनुपर्छ, माओवादीका कार्यकर्ताले जवाफ दिनुपर्छ।
हजुर।
यही भन्नका लागि तपाईँहरू पार्टीमा लाग्नुभयो, यही हो तपाईँहरूको उपलब्धि। एउटा परराष्ट्र सचिव आउँदा दास हेर्नुहोस् त, दास मानसिकता।
हजुर। तर हिजोको भेटघाटमा चाहिँ वरिष्ठ अधिवक्ताज्यू नेपाल भारत साझेदारीका विभिन्न पक्षका साथै कनेक्टिभिटी, विकास, सहयोग र पारस्परिक हितका विषयमा छलफल भयो भनेर परराष्ट्र मन्त्रालय भन्दैछ, आर्जु राणा भन्दै हुनुहुन्छ।
यसको जम्मै यही छलफल हो भने प्रधानमन्त्री किन जानु पर्यो त भारत? छलफल भयो। सिक्किम बनाउने पनि त छलफल भयो होला नि, भुटान बनाउने पनि त छलफल भयो होला नि। किताब त उहाँहरूले नै विवेचन गरेको, भारतका प्रणब मुखर्जी राजदूतले लेखेको किताब प्रचण्डले विमोचन गरे होइन।
हजुर। हो।
अब नेपाल चाँडोभन्दा चाँडो भुटान बन्न जानुपर्छ, अब यो देश स्वतन्त्र राख्नु हुँदैन, भारतको प्रान्त बन्नुपर्छ भन्ने किताब लेख्ने विमोचन गर्ने त पुष्पकमल दाहाल होइन। यो जम्मै चाहिँ लेन्डुप दोर्जेको काम, यही पुष्पकमल दाहाल हो। यो देशको लेन्डुप दोर्जे, यसले 17,000 मारेपछि यो हालत हो। हिजोको राजाका चाहिँ 63 भन्दा अगाडि भारतका राजदूत अथवा राजाका भारतका परराष्ट्र सचिवले भेट्न माग्दा राजाले भेट दिन्थे?
हजुर।
दिँदैन थिए। यो उनीहरूको त के हो भने पानी पँधेरो भयो, आफ्ना रैती भए जो आउँदा पनि त्यहाँ त पिउन आउँदा पनि यिनीहरूले दर्शन गर्छन्।
हजुर।
हेर्नुहोस् त देशको राष्ट्रिय स्वाभिमान, हामी नेपालीको स्वाभिमान कहाँ पुर्याए यिनीहरूले। अब बुझ्नुहोस् है नेपाली जनता, यी को हुन् भन्ने कुरो।
हजुर।
संविधानमा लेखेर राष्ट्रिय स्वाभिमान, राष्ट्रिय गीतमा एकदम चाहिँ सयौँ फुलका थुङ्गा हामी कहिल्यै नझुकेका नेपाली, यहाँ झुके कि झुकेन नि हिजो? राष्ट्रिय गीतमा लेखेर हुँदो रहेछ, संविधानमा लेखेर हुँदो रहेछ। हिजो देखाइदेऊ नि त नाङ्गो नाच।
हजुर।
कर्सी भिजिटका लागि प्रधानमन्त्री कहाँ जानु एक ठिक, त्यो पनि पर्दैन, परराष्ट्र सचिवले कुरो गरेर वार्ता गरेर पठाइदिए हुन्छ। नेपालको परराष्ट्र सचिव भारत गयो भने परराष्ट्र सचिवलाई पनि भेट्न पाउँदैन। एकै दिनमा पुरै देश ठप्प पारेर प्रधानमन्त्रीदेखि लिएर प्रतिपक्षदेखि लिएर जम्मैलाई भेटेर हिँड्दो रहेछ।
हजुर।
शासन त उसैले चलाएको रहेछ, श्री तीन महाराज त उही रहेछ।
हजुर।
अब बल्ल नेपाली जनताले बुझ्यौँ यिनीहरूका मखुन्डो के हो नि, काङ्ग्रेस र कम्युनिस्टका, माओवादीका, एमालेका मखुन्डो त उत्रो। अब जनताले यसको विकल्प खोज्नुहोस् है, नभए तपाईँ हाम्रा छोरा नाति नेपाली भन्न पाउँदैनन्। पार्टी पार्टीका कुरा छोडिदिउँ, के का लागि मान्छे मरे 17,000?
हजुर।
ती सपुत नेपाली किन मरे? यतै यही हिजोको चाहिँ अनुहार देख्नका लागि, हिजोको चित्र देख्नका लागि 17,000 मरेका हुन्। यही चित्र देख्नका लागि त्यत्रा चाहिँ तपाईँको विकासका संरचना ध्वस्त पार्नका लागि हो। प्रतिस्पर्धा छ उनीहरूको त। ओहो, सुटिङ गरेर प्रचण्डको हलमा हेर्नुहोस् त, यतापट्टि कम्युनिस्टको झन्डा, उतापट्टि राष्ट्रिय झन्डा, गजब छ।
हो।
कमसेकम एक हप्ता लाग्यो होला त्यो तपाईँको कोठा मिलाउनलाई। मालिक त रिसा भने त फेरि सत्तामा जान त पाइँदैन, लुट्न पाइँदैन। त्यसैले म चाहिँ के भन्छु भने हिजो नेपाली जनताको स्वाभिमान समाप्त भएको दिन हो।
हजुर। हिजोको दिन चाहिँ
दासहरू, दास पनि कस्तो तल्ला स्तरका दास, एउटा मान्छेलाई त म आज टाइम छैन भन्नुपर्छ नि, राष्ट्रपति म बिरामी छु भन्ने सक्छ नि।
तछाड मछाड भयो भेटघाट गर्न,
एकदम तछाड मछाड पुरै राज्य चाहिँ कुरै काम चलेन।
कसले पहिला भेट्ने भन्ने प्रतिस्पर्धा भयो भनौँ।
प्रतिस्पर्धा कसले मलाई मालिकले आशीर्वाद बढी दिन्छ, मालिकले आशीर्वाद दिएन भन्दै त सत्तामा निस्किनुपर्छ भन्नु त। त्यसैले म नेपाली जनतालाई भन्छु, हेर्नुहोस् हिजोको पिक्चर, टाइमिङ पनि हेर्नुहोस्, ट्याक्क ट्याक्क 11 बजेबाट सुरु भएर 4 बजेसम्म जम्मै जम्मै काम तमाम।
हजुर। हो।
हेर्नुहोस् त कस्तो ठुलो मान्छे रहेछ भारतको परराष्ट्र सचिव, एउटा कर्मचारी राष्ट्रपतिदेखि प्रधानमन्त्रीदेखि परराष्ट्र मन्त्रीदेखि प्रतिपक्षदेखि लिएर 17,000को हत्यारासम्म पुगे।
हाम्रा शीर्ष नेताहरू सबै स्ट्यान्ड बाई बसे।
यसैका लागि हो 17,000 मारेको प्रचण्डले, यही देख्नका लागि हो नेपाली जनताले। सोच्नुहोस् है नेपाली जनता हो, भोलि मौकै हुँदाखेरि तपाईँको चाहिँ सोचौँ भने मात्रै काम दिन्छ, घुमिसकेपछि सोच्नु हुँदैन।
हजुर।
यही होइन पिक्चर सिक्किमको, यही होइन पिक्चर तपाईँको भुटानको। त्यसैले अब अमला ठडाउने दिन आए। लोकतन्त्रमा बोल्न पाउँछ, बोल्नुहोस् अब गाउँ गाउँबाट, तिम्रा नेता कठाला समाउनुहोस्, यसैका लागि तिमीले पार्टी गठन गरेको।
हजुर।
काङ्ग्रेसलाई प्रश्न उठाउनुहोस्, कम्युनिस्टलाई प्रश्न उठाउनुहोस्, माओवादीलाई प्रश्न उठाउनुहोस्। हामीले बोल्यौँ भने यो देशको लगेर यिनीहरूले बुझाइदिन्छन् अनि भाषण गर्छन्। हामीहरूले ठुलो 1,40,00,000 जनसङ्ख्या भएको ठुलो देशमा बुझायौँ, हाम्रो सिमाना समुद्रसम्म पुग्यो, तेस्रो आर्थिक भएको देशको हामी नागरिक हौँ, हामीहरूले गौरव गऱ्यौँ भनेर यिनै भाषण गर्छन्। हेर्नुहोस् है, जाँदा चाहिँ बाटो त्यतै जाँदैछ, यो बाटो त्यतै हो।
हजुर।
मैले त अहिले मात्रै भने होइन, 63 सालदेखि भनेको, मैले भनेको एउटा पनि कुरो गलत भएको छैन,
हो, धेरै अगाडिदेखि भन्नुभयो। यो 72 सालको संविधान पनि भारतकै डिजाइनमा भएको।
उसैले बनाइदिएको हो। यही जम्मैलाई एउटा एउटा भन्नुहोस् न, बहुमतको सरकार भयो भने त टेर्दैन नि मान्छे। अनि संविधान बनाउँदा कसैको बहुमत नआउने, सबलाई चाहिँ मालिकलाई लफडा गरेर जब चाहिँ तपाईँको चाहिँ संयुक्त सरकार बनाएको छ, उसले उसलाई पछारेको छ, उसले उसलाई पछारेको छ, कुन दिन देश पछारिन्छ, सिद्धियो।
हजुर।
यो जम्मै संविधानको समस्या हो यो, किनभने बहुमत कसैको पनि छैन। केपी शर्मा ओलीलाई थाहा छ, ए म मालिक दिशा भने भोलि चाहिँ शेरबहादुर गइदियो भने त म जान्छु, अनि जागिर जान्छ भन्ने डर।
ए जागिर जान्छ भन्ने डर हो।
अनि शेरबहादुरलाई पनि ओहो चाहिँ मालिकले भोलि माओवादी र चाहिँ एमाले मिलाइदियो भने त म त सेकेन्ड हुन्छु, खान पाउँदिनँ, मेरी श्रीमतीजी भोगै हुनुहुन्छ, उसलाई चिन्ता। अनि माओवादीलाई के चिन्ता, हे मालिक रिसायो, मालिक खुसी भयो भने काङ्ग्रेससित मेरो मिलाइदेला, होइन मालिक खुसी नभन भने त अहिले काङ्ग्रेस र एमालेको गठबन्धन, यो जम्मै उसले यही कामका लागि ल्याएको संविधान हो। यो
हजुर।
यही संविधानले यो देश समाप्त पार्छ।
अब अचम्म कुरा के छ भने वरिष्ठ अधिवक्ताज्यू, मोदीसँग वार्ता गर्न प्रधानमन्त्री केपी शर्मा ओली चाहिँ सैनिक विमानमा बोधगया जाने तयारी भएको र त्यसको लागि चाहिँ सबै कार्यक्रमहरू चाँजो पाँजो मिलाउँदै हुनुहुन्छ। अब भारतीय समकक्षीलाई भेट्न पनि हाम्रो देशको प्रधानमन्त्री नेपाली सेनाको विशेष विमानबाट जाने तयारी गर्नुहुँदैछ।
कुन ठुलो कुरो हो त? मालिकलाई भेट्न जेसुकैबाट जाउन् न। हेर्नुहोस् त,
यस्तो खर्चिलो होइन यो सेनाको विमानबाट जाने भन्ने कुरा।
यो जेसुकै सैनिक विमान झन् अझ सानो छ, मतलब भन विमानसँगको कुरो, सैनिकको सानो विमान छ, ठुलो खर्चवाला होइन त भने अरू आउँछन्, त्यसलाई ठुलो कुरो नमानौँ। यहाँ त तपाईँको त हेर्नुहोस् त, त्यो नातिको हालत यो छ भने हजुरबाउसँग के कुरो गर्ला नि यिनीहरूले? यो त नाति हो, परराष्ट्र सचिव भने त।
हो।
अनि सैनिक विमानसँग गएर के हुन्छ त? कुरो त यही हो, उनीहरूको अनुहार त देखिन्छ। अनि भारतले पनि लगेर बोधगयामा गरो, के हो यसको?
हो, बोधगयामा द्विपक्षीय वार्ता हुने र सम्झौता हुने कुरा छ।
अब सिक्किम अथवा भुटानको तिमीलाई चाहिँ के हो भने बुद्धि आओस्, जसरी गौतम बुद्धलाई बुद्धि आयो, चाँडोभन्दा चाँडो यो देश विलाय गरिदेऊ भन्ने बोध गया होला नि, बोध्नु पर्यो तिमीले।
हो।
प्रचण्डलाई मैले किन यहाँ ज्वाइँ पालेको माओका नाम राखेर 17,000 मार्ने हतियार किन दिएको? तिमीलाई यही चाहिँ तिमी बोध होस् भनेर बोध गयामा लगिदियो। हेर्नुहोस् है, माले होइन मलाई बोध गया भने दिल्लीमा भेट्नेमा भेट्ने, नभएमा आउँदैन भने
हो। भने बरु विमानै लिएर, सेनाको विमानै लिएर जान्छु बोधगयामा, गौतम बुद्धले बोधिसत्व प्राप्त गरेको ठाउँमा जान्छु भन्ने कुरा आयो।
के फरक पर्यो त? के फरक पर्यो त? सैनिक विमान लिएर गए, ठेला गाडी लिएर गए, तपाईँको बैलगाडी लिएर गए, फरक के पर्यो? दास गएपछि के भन्ने त? हेर्नुहोस् है यहाँ। त्यसैले सैनिक विमान लिएर जानु नजानु चाहिँ केही सरोकारको कुरा होइन।
हजुर।
जेबाट हेलिकप्टरमा गए हुन्छ, सैनिक विमानमा गए पनि हुन्छ, तपाईँ पेसेन्जरको विमानमा गए पनि हुन्छ, केही फरक छैन। तर के हो भने आफ्नो राष्ट्रिय स्वाभिमान, परराष्ट्र सचिव हुँदा यो हालत छ भने अनि प्रधानमन्त्री मोदी त धेरै ठुलो मान्छे हो नि त यिनीहरूका लागि त।
हजुर। हजुर।
यिनीहरूको मोदीको अगाडि त सास पनि चल्दैन, यिनीहरूको सासै रोकिन्छ। अनि कहाँ रहेछ त हाम्रो स्वाभिमान, कहाँ पुगेछ देशभक्ति, कहाँ पुगेछ राष्ट्रिय चाहिँ अखण्डता, कहाँ पुगेछ? एउटा परराष्ट्र सचिव त यहाँ छ, यो हालत छ, अनि मोदीको के हालत होला? हेर्नुहोस् त, बिरालो हेरेपछि बाघ हेर्नु पर्दैन नि, बिरालो यस्तो छ अनि बाघको हालत के होला?
हजुर।
त्यसैले यो कुरो नेपाली जनता, विशेष गरी यी पार्टीमा लाग्ने तपाईँ झोले कार्यकर्ताले विचार गर्नुहोस्। भोलि यो देश रहेन भने झोले कुलले कुटाइ खान्छ,
होइन, एमालेको म झोले हो भनेर त उहाँले ब्रान्डिङै गर्नु भयो नि प्रधानमन्त्रीले त।
त्यही त। अनि भोलि झोलेले कुटाइ खान्छन् फेरि। भोलि यो देश सिक्किम भयो भुटान भयो भने झोलेले कुटाइ खान्छ, जनताले त कुट्छ। त्यसैले अहिलेदेखि कार्यकर्ता र कुनै पार्टीको झोला नबोक्ने बिना झोलाका जनताले पनि यो कुरो हेर्नुहोस्, झोलेले पनि हेर्नुहोस्, तपाईँले यिनीहरूलाई जिताएर दिएको स्वाभिमान कति कायम भएको छ। अघि मैले भने कहिल्यै परतन्त्र नभएको देश, सबभन्दा पुरानो झन्डा भएको देश कहाँ पुर्यायो त?
हजुर।
हाम्रो हैसियत कहाँ पुर्याएछौँ त? 17,000 मारेर 160वटा ब्याङ्क लुटेर यसको उपलब्धि के भयो त? हेर्नुहोस् परराष्ट्र सचिव। अब यो अनुहार हेर्दाखेरि त पञ्चेश्वर पनि जान्छ, कोशी हाइड्याम पनि जान्छ, अनि सपुर्दगी सन्धि पनि जान्छ। भारत सिधै आएर नेपालमा भारतका अपराधी समाएर लिएर जान्छ, हामी हेरे हेरे हुन्छौँ।
हजुर।
हाम्रा अपराधी चाहिँ समाउन सक्दैनन् फेरि यहाँ उहाँ, किनभने 15 वर्ष 12 वर्ष त प्रचण्ड त्यही नेपालका 17,000 मार्ने हत्यारा बस्यो नि भारतमा, पठायो त पठाएन नि। त्यसैले यो कुरो नेपाली जनताले ठन्डा दिमागले सोचौँ, कहाँ जाँदैछ नेपाल, हाम्रा नेताले कहाँ पुर्याउँदैछन्, हाम्रो राष्ट्रिय स्वाभिमान कहाँ पुग्यो, हाम्रो अखण्डता कहाँ पुग्यो, हाम्रो आत्मनिर्णयको अधिकार कहाँ पुग्यो। संविधान लेखेर हुँदो रहेछ।
हजुर।
संविधान त सिक्किममा पनि लेखेको थियो, त्यही संविधान सभाले विलय गर्यो देश। यहाँ पनि संविधान सभाले बनाएको संविधानले विलय गर्छ। योभन्दा अगाडि पुष्पकमल अहिलेका राष्ट्रपतिले विद्यादेवी भण्डारीको चाहिँ नागरिकता ठाउँमा काटेर चाहिँ रामचन्द्र पौडेल लेखेर यो नभए अब नआइज भनेपछि मालिकलाई बुझाउन गएको होइन।
हो। हो। हो।
यही पुष्पकमल दाहाल प्रचण्ड 17,000वाला, 160वटा ब्याङ्कवाला, अनि बाबुरामको भनाइअनुसार क्यान्टोनमेन्टवाला 34 अरब, एनसेलको 72 अरब, नेपाली जनता यस्तैलाई भोट हाल्छ। त्यसैले म चाहिँ एकदम निराशामा छु। नेपाली जनताले यो देश राख्दैन।
हजुर।
देश रहेन भने अनि दुःख कति हुन्छ पछि थाहा हुन्छ। अहिले प्यालेस्टाइनलाई थाहा हुन्छ, देशको महत्त्व प्यालेस्टाइनलाई सोध्नुपर्छ, त्यसलाई मात्रै थाहा हुन्छ देशको महत्त्व।
हजुर।
अहिले त के हो, कहिल्यै प्रजातन्त्र नभएको, देशको महत्त्वै थाहा छैन नि।
होइन, देशको महत्त्व कति हुन्छ भन्ने कुरा त विपिन जोशी भन्ने नेपाली युवा अहिले जसरी हराएका छन् हेर्नुहोस् त, सरकारले काम नगरेर उहाँको आमा र बहिनी खोज्न जानु परेको छ हिजोको दिन।
देखिहाल्नुभयो। अब हेर्नुहोस् त, देश चम्चामा पानी तताएर मर्नुपर्ने होइन। प्रधानमन्त्री र परराष्ट्र सचिव मन्त्रीले असफल भयो कि भएन व्यवस्था?
हो
एउटा नागरिकलाई आतङ्ककारीले पक्रेर लगेर थुनामा राख्दा तर यिनीहरूलाई त आनन्द छ। यो अपहरण गरेर माओवादीले पनि अपहरण नेपालमा माओवादीले सिद्ध्याएको केही पनि गरेन।
हो, परराष्ट्र मन्त्रालयले पहल गरेन, केही सिप नलागेपछि उहाँहरू जानु भएको छ।
अब व्यक्ति गए, अब के भयो त? कति रहेछ नेपालको हैसियत? अस्ति एउटा कसैले एउटा अमेरिका जाँदाखेरिको एउटा एयरपोर्टको कथा भन्छ, उनले नेपाली पासपोर्ट बोकेका कारणले म चाहिँ के भने नाङ्गे झार भएर मलाई छानबिनमा लगेर गोप्य कोठामा छानबिन गरो। मैले कुनै गलत काम गरेको थिएन, मसित भिसा पनि थियो, पासपोर्ट पनि थियो, तर त्यो कम्प्युटरको सेटिङमै के राखिदिएर रहेछ भने नेपाली पासपोर्ट होल्डर कोही आयो भने यसलाई यहाँ नाङ्गे झार पार है, यो चाहिँ अपराधी देशको मान्छे आएको। अहिले युरोपियन युनियनले एउटा प्रतिवेदनै दियो, नेपाली जनता भनेको अपराधीलाई भोट हाल्ने जनता हो।
हो
अपराधीलाई मैले त बारम्बार भन्थेँ नि,
हो, ग्रे लिस्टमा परिसक्यो।
ग्रे लिस्टमा परिसक्यो, बहादुरी छ यहाँ पनि, अब ब्ल्याकमा पर्छ, कुनै ग्रे निस्किने ठाउँ छैन अब। त्यसैले यो देश यिनीहरूले अब 1-2 वर्षभन्दा बढी राख्न सक्दैनन्, त्यो बाटातिर जाँदैछ।
हजुर।
त्यसैले देश पूर्ण रूपले असफल भयो। अब जनता जाग्नुभयो, केही विकल्प खोज्नुभयो, देश रहला, नभए भोलि विदेशीले डढाल्नामा लात हानेपछि अनि त्यतिखेर थाहा हुन्छ, ए यो बालकृष्ण नेउपाने भन्ने एउटा मान्छेले त यस्तो भन्दै थियो, भने थियो, हामीहरूले मतलब गऱ्यौँ न, हामी जम्मै पार्टीका झोले भयौँ।
63 सालबाट त भनेको भनै थियो।
अब यो पार्टीका झोले हुँदाको अहिले परिणाम यो आयो। धेरै बुझ्ने मान्छे त हिँडिसके नेपाल छोडेर, यो कुनै न कुनै दिन यो देश समाप्त हुन्छ,
हो, यहाँ त जग्गाहरू बेचेर पुरै छोराछोरी जहाँ छन् त्यहाँ गएको भन्ने कुरा आइरहेको छ।
त्यही जाने त्यही जाने भनेपछि हेर्नुहोस् त, सङ्घीय लोकतान्त्रिक गणतन्त्र आएपछि त सिङ्गापुर भएन, स्विजरल्यान्ड भएन, सबलाई रोजगार त्यही भएन। अनि केपी शर्मा ओलीले महाकाली 51 सालमा त 1 खरब 21 अरब आएको मागे होला नि। तपाईँलाई त्यति मात्रै होइन, भारतले नोटबन्दी गर्दा भारतको पैसा अहिले पनि नेपालको राष्ट्र ब्याङ्कमा छ, 35 अरब छ, 35 अरब। यत्रो पैसा साट्देऊ न भन्ने पनि यिनीहरूसित हिम्मत छैन। दासका अगाडि के हुन्छ हिम्मत? नभए तिम्रो पैसा नेपालले चलाइदिनु पर्ने, यहाँ साटेर राष्ट्र ब्याङ्कमा पुग्यो नेपाली साटेर, यत्रो तिम्रोले नोटबन्दी गर्यो त हाम्रो पैसा लग्देऊ न त भन्दा पनि एक शब्द कसैले उच्चारण गर्दैन। अहिले प्रधानमन्त्रीले उच्चारण गर्छन् गर्दैन, हिम्मत गरौँ हेरौँ त। भारतले नोटबन्दी गर्दा ती नोटबन्दीमा परेका क्यान्सल भएका भारु नोट यिनीहरूले हिम्मत गर्छ भारतलाई मेरो साट्देऊ पैसा, त्यो देशको सम्पत्ति हो नि, त्यो देशको सम्पत्ति त तपाईँ त्यो जम्मै कागजका खोस्टा भयो नि।
हजुर।
हेर्नुहोस् त, त्यो बोल्न सक्दैन नि दासले। हेर्नुहोस् त, टोपी लाएर राष्ट्रियता हुने होइन, दौरा सुरुवाल एकदम अग्ला अग्ला लाएर राष्ट्रियता हुने होइन, कर्म कस्तो छ हेर्नुहोस् त, त्यो त छ नि।
हो।
अहिले पनि जानुहोस् नेपाल राष्ट्र ब्याङ्कमा 35 खरब पैसा भारु छ यहाँ। त्यो भारु किन साटिदिँदैन भारतले?
हजुर।
त्यो भारु किन यिनीहरूले भन्न सक्दैनन्? किन मालिकका अगाडि यिनीहरूले बोल्न सक्ने हिम्मतै छैन? ल यो भारु सार्दौन भनेमा आउँदैन परराष्ट्र। हिजो मरिचमा 5 वर्ष प्रधानमन्त्री भयो, एक दिन भारतको भ्रमण नगरिकन 5 वर्ष कार्यकाल त पुरा गर्यो नि।
हो।
अब दास प्रवृत्तिको मालिकले बल्ल अब केपी शर्मालाई भात रुच्न थाले आज अरे, बल्ल मालिकले बुझायो मैले दाम राख्न पाएँ।
हजुर।
अब दाम राख्न पाएपछि प्रधानमन्त्रीको मेरो प्रधानमन्त्री बल्ल पक्का भयो भनेर
सत्ता टिक्ने भयो भन्ने ढुक्क हो प्रधानमन्त्रीज्यूलाई।
सत्ता टिक्ने भयो भन्ने उनलाई आश। नेपाली जनताका समस्या त छैन नि।
अनि ठुल्ठुला कुरा गर्छन्, विदेशबाट ल्याएको भटुवासको तेल यहाँ प्याक गरेर भारत निकासी गरेपछि अब भारतको भयो। 3 खरब त तपाईँको चाहिँ भ्रष्टाचार हुँदो रहेछ विज्ञापनमा, पत्रिका विज्ञापनमा।
हजुर।
हेर्नुहोस् त, अपराध नभएका कहीँ छ? त्यसैले यो जम्मै समस्या संविधानमा छ।
अब वरिष्ठ जस्तो प्रधानमन्त्रीज्यू भारत भ्रमणमा जाने र समझदारीहरू हुने कुरा पनि आएको छ, के समझदारी हुँदैछ, के हुँदैछ, के होला?
सिक्किम र भुटान बनाइदियौ न भने ठुलो उपलब्धि भयो, अरूको कुरो छोडिदिनुहोस्। बनाइदिने चाहिँ त्यसै भएन न त। दास हिजो परराष्ट्र सचिव आउँदाको हालत देख्नु भयो त, बिहानीबाट दिनभरिको चाहिँ तपाईँको मौसमको स्थिति बुझिन्छ भन्छ नि बिहानबाट।
हजुर हो, बिहानीले दिनको सङ्केत गर्छ भन्छ।
बिहानीले दिनको सङ्केत, बिहानी हेर्नुहोस् त परराष्ट्र सचिव, अनि बिहानी हेर्नुहोस् त प्रचण्डलाई 17,000 मार्नलाई बम र बन्दुक दिएको बिहानी, त्योबाट आएको यो व्यवस्था होइन भने के कल्पना गर्नुहुन्छ तपाईँ? तपाईँलाई केशव प्रसाद भट्टराईलाई पहिले जब 46 सालमा बहुदल आएपछि यिनी भारत गए।
हजुर।
भारत गएपछि टनकपुर सन्धि, नेपालको जलस्रोत सन्धि जम्मै त्यतिखेरै लिन चाहन्थ्यो भारत। अनि कृष्णप्रसाद भट्टराईले म खालि चुनाव गराउन र संविधान बनाउन आएको हुँ, यो कुरो जम्मै चाहिँ तपाईँको आउँदो निर्वाचित सरकारले गर्छ भनेपछि भारतले के भन्नु त्यतिखेर कर्मचारीले, कसका कारणले अहिले यो सत्तामा छौ तिमी? हाम्रा कारणले हो। ए हामीहरूले भनेको तिमी मान्दौ न, यो सन्धिमा सही नगर्ने भनेर हप्कायो। त्यसपछि आएपछि उसको जागिर पनि गयो, चुनाव पनि हारे, पार्टी पनि निष्कासनमा परे, पार्टी पनि छोडिदिए, उनको दुर्दशा सुरु भयो। हेर्नुहोस् है, कृष्णप्रसाद भट्टराईको कुरो गर्दैछु। हिजो मरिजमान सिंह श्रेष्ठ भारतमा नगएको कारणले हिजो राजा वीरेन्द्र मरिमाङलाई तपाईँको भारतले जब यहाँ ब्लकेड आएको छ, नाकाबन्दी छ, पाटनबाट नेवारको जुलुस आयो बागमतीसम्म, खुँडा खुकुरीवाला जुलुस, सायद चैत 24 को हुनुपर्छ त्यो जुलुस, मैले त्यो जुलुस हेरेको छु।
हजुर। हजुर।
अनि बेलुका प्रधानमन्त्री र मरिचमान र राजाको बिचमा भेटघाट भयो। अनि राजा वीरेन्द्रले भने, अरे ए यो भारतले प्रेसर गर्यो है यो हामीहरूलाई, खुँडा खुकुरीवाला जुलुस ल्यायो नेवारको। बेलुका एसके सिंह भन्ने त्यतिखेर यही जस्तो परराष्ट्र सचिव थियो, त्यसले नेपालमा भारतीयलाई जग्गा किन्न देऊ अनि कम्पनी खोल्न देऊ, त्यति गरिदेऊ भने यो आन्दोलन म रोकिदिन्छु। त्यो ब्ल्याक एन्ड व्हाइटमा छापिएको छ त्यो सन्धि
हजुर।
एसके सिंहले। अनि आन्दोलन कसले गर्दो रहेछ नेपालमा? भारतले रोकिदिने आन्दोलन काठमाडौँका ललितपुरका जुन राष्ट्रवादी नेवार कसको काम गर्दा रहेछन्?
हो।
भारतको। अनि तपाईँको यो राधाकृष्ण मैनालीले पाटनमा एमालेको जुलुस मिटिङ बस्दा माधव नेपालले चाहिँ के भने अरे भने, अब हाम्रा मित्रले बन्दुक पनि दिन्छन्, सेना पनि दिन्छन्, अब भारतका बन्दुक र सेना ल्याएर नेपालमा राज संस्था हटाउनु पर्यो भन्ने प्रस्ताव गरे।
हजुर।
मदन भण्डारी मानेनन्, मदन भण्डारी मरे। अनि मदन भण्डारीको ठाउँमा को आयो? माधव नेपाल, जसले 12 मुद्दे दिल्ली सम्झौता गर्यो।
हो।
को कसको मान्छे रहेछ त? राजा वीरेन्द्रलाई भुटान र सिक्किम बनाउने प्रस्ताव नमान्दा राजा वीरेन्द्रको हत्या भयो। नागरिकता विधेयकमा सही नगर्दा हत्या भयो। अहिले छैन यिनीहरूलाई नेतालाई थाहा। राजा ज्ञानेन्द्रको जागिर किन गयो?
हजुर।
बङ्गलादेशमा भुटान बन्न मान्दिनँ म, बरु सत्ता छोडिदिन्छु, लैजाऊ तिम्रा टट्टुबाट चलाऊ भनेपछि सत्ता गयो।
हजुर।
हेर्नुहोस् त देशको हालत। यो कुरो नेपाली जनताले बुझ्ने कि नबुझ्ने, विशेष गरी युवाले बुझ्ने कि नबुझ्ने, अध्ययन गर्ने कि नगर्ने, सिक्किम विलय भएको इतिहास के हो, यहाँको के परिस्थिति छ, प्रचण्डलाई किन भारतले पालो, किन बन्दुक दियो, तपाईँलाई लोकतन्त्र ल्याउनलाई दिएको हो, जलस्रोतका लागि दिएको, अरुण आयोजना किन गयो भारतलाई, वर्ल्ड ब्याङ्कले वरुण आयोजनाको बिजुलीको प्रोजेक्ट बनाइदियो त्यो किन नेपालका कम्युनिस्ट विशेष गरी एमाले बदर गराए?
हजुर
हेर्नुहोस् त अनुहार कसका रहेछन् यी? यी जम्मै भारतका टट्टु रका एजेन्ट। रका एजेन्टलाई सत्तामा राखेपछि त्यो सुरक्षित हुन्छ।
हजुर
अब बाँकी चाहिँ नेपाली जनता गर्नुहोस्, हामीहरूले त्यहाँ कराएर एकचोटि मुखबडी बात हुन्छ नि, नेपाली जनता अपराधी अपराधी खोजेर भोट हाल्छ, कि ज्यानमारा गर्छ, कि हाइजाकर गर्छ, कि पुलिस मार्ने खोज्छ। अनि अपराधीलाई भोट गरेपछि अपराधी त जम्मै उसैका अपराधी, अपराधीले अपराध जानेको हुन्छ।
हजुर
त्यसैले देश इतिहासको कठिन घडीमा उभियो। जोगाउन सक्नुहुन्छ जोगाउँ, नसक्ने हो भने चाहिँ अब देश रहँदैन।
हजुर। अब पछिल्लो समयमा एउटा विषय पनि चर्चामा छ। तपाईँ आफै पनि कुनै बेला नखु कारागारमा केपी शर्मा ओली लगायतका नेताहरू हुँदाखेरिमा सामान लिएर गएको भन्ने कुरा हामी सुन्दै थियौँ। अहिले त्यही नखु कारागारमा एउटा पार्टीका सभापति, राजसभाका सभापति रवि लामिछानेलाई ल्याइएको छ होइन। त्यो नखु कारागारको विषयमा मैले हिजो सिपी मैनालीसँग पनि कुराकानी गरेको थिएँ। उहाँले के भन्नुहुन्थ्यो भने हामी त्यहाँ सुरुङ खनेर म लगायत प्रदीप नेपाल भाइको जेल हो त्यो, 45 दिनसम्म हामीले सुरुङ खन्यौँ। नखु कारागारको विषयमा उहाँसँग संवाद गर्दा तपाईँले पनि केपी शर्मा ओली लगायतका नेतालाई सामान लिएर जानुभएको थियो भन्ने कुरा पनि सुनेको चाहिँ यो यथार्थ के हो?
होइन, यो अब त छोडिदिनुहोस्, इतिहास भए। देशका ठुला नेता हुन्, देश र जनतालाई लड्या होलान् भनेर हामीहरूले भैँसीको मासु नेताले खालान् भनेर बुझाएको हो। यी त इन्डियाका एजेन्ट रहेछन्। अब सिपी मैनालीको अब भैँसीको मासु अरू त सब खसियो किन्ने त पैसा थिएन, यी जे पनि खाने त्यसै खाने मान्छेले भैँसीको सुँगुरको जे पनि खाँदा रहेछन्।
ए भैँसीको मासु नै लिएर जानुभएको थियो।
त्यसको आफ्ना इतिहास गए, अब अहिले चिन्दैन, जे छ त्यो सिद्धियो।
के कारणले लैदिनु भएको थियो त्यतिखेर?
अब उनीहरूले नेताले दुःख पाए खानु पर्यो, झापा आन्दोलनका जेल परेका मान्छे भनेर महान नेता होलान् कृष्णजी जस्ता भनेका यस्ता अपराधी रहेछन्।
दुःख पाए भनेर?
मलाई चाहिँ त्यो आत्मग्लानी छ, खेर गयो।
भैँसीको मासु पनि खेरै गयो त्यसो।
अब जहाँसम्म सिपी मैनालीले जेल फोऱ्यो भनेको म पत्याउन तयार छैन।
उहाँले भन्नुभएको थियो प्रदीप नेपाल लगायत म
उहाँहरूलाई पञ्चायतले कम्युनिस्टको विरुद्धमा प्रयोग गर्नका लागि सिधै छोडिदिँदाखेरि मिलेन, छोड्दाखेरि त एकदम पञ्चायतसित कागज गरेर छोडे भन्थे, अनि त्यो जेल छोडेको बहाना बनाएर छोडेको। तर ती कम्युनिस्ट जे भनेर छोडेको दरबारले काङ्ग्रेससित मिलेर 36 सालकोतिर गरे। र यो सुरुङ खने, त्यहाँ उहाँका कथा पनि मैले सुनेको, त्यहाँ कोदालो लगिदियो अरे। अनि ती
होइन, त्यहाँ उहाँले छाताको डन्डीबाट दाबिलोबाट खन्यो भन्नुभएको थियो
कम्युनिस्टलाई एउटै रोमा राखिदियो अरे। हेर्नुहोस् है त्यहाँ त्यो उहाँको मैले सुने, ब्लक 5मा जम्मै कम्युनिस्ट जति झापाली जतिलाई ब्लक 5मा लगेर राख्यो अरे।
हो हो, ब्लक 5 मा राखिएको भन्नुभएको
अनि त्यहाँ चाहिँ अनि केले खन्नु भन्दाखेरि तरकारी खेती गर्न कोदालो दिएको थियो अरे। दिन्छ जेलभित्र कोदालो, हेर्नुहोस् है। अनि खरायो पाल्न दिएको थियो अरे। अनि त्यो खनेको माटो चाहिँ त्यो खरायोको खोरको तल राखे होला। यो बेकार पत्यार लागेको कुरा होइन, यसो खोस्रे होला हो त्यो बेकार सुरुङ खने, तर सरकारले खनेर बिदा गरिदियो, पठाइदिएको।
उहाँहरू सुरुङ खनेर भागेको चाहिँ होइन।
नेता बनाउनु थियो, नेता बनाउनु गए। त्यसैले यिनीहरूले जेलभित्र सुरुङ खनेर आफै निस्के भन्ने म पत्याउन तयार छैन। यी जम्मै त्यो सरकारले नेता बनाउनलाई पठाइदिए,
ए सरकारकै डिजाइनमा भएको थियो तत्कालीन समयमा।
त्यो सरकारको डिजाइनमा भएको। रवि लामिछाने बसे त के फरक कुरो, कुन ठुलो कुरो हो? खतरा खतरा आए केपी शर्मा अहिले त्यहाँ बसेर आएको, कर्म के गर्दैछन् देखिहाल्नु भयो हिजो। अब रवि लामिछानेले के ठुलो कुरो गर्नुहुन्छ? सहकारीले पैसा खाएकै हो, विवाद छैन, खाएँ भनेर पैसा निवेदन हालिहाले। अब कृष्ण जन्मिँदैन, यो मैले कृष्ण भने त उहाँ कति कति गोपिनी थिए, उहाँका पनि 5-7वटा गोपिनी त छन् अरे।
हो,
अब जे भने पनि हामी नेपाली जनता पत्याउनु।
अब कृष्ण आफै बन्नुपर्छ, अब कृष्ण जन्म।
अब आफ्नो कृष्ण अनि कृष्ण भएपछि त गोपिनी चाहियो, गोपिनी त राम्रै रहेछन् त्यहाँ फेरि। अब कृष्ण भए, अब गोपिनी, हामी नेपाली जनता त्यस्तै छौँ। अपराधी नगर्ने पछाडि लाग्दै लाग्दैन, अपराध नगर्नेलाई भोटै हाल्दैन, कुदैया छन् जनता हो। यही हो नेपाली जनताको सबभन्दा। यहाँ हामी नेपाली जनता गाईको गोबर र भाइको गोबर छुट्याउन सक्दैनौँ,
हजुर,
त्यही हो हाम्रो सबभन्दा समस्या। के हो?
पहिलेदेखि नै।
पहिलेदेखि नै लय लयमा हिँड्ने, कागले कान लगायो भनेपछि कान नसमाउने, कागतिर कुद्ने छ, कुदैया छन्। अब कसका पैसाले
गणेशमान सिंहले भनेको जस्तो नेपाली जनताहरू भेडा हुन् भनेर उहाँले बोल्नु भएको थियो।
खै भने त अब उसैका छोरालाई चुनाव जिताउँछ त जनताले, जनतालाई भेडा भन्नेलाई चाहिँ के गर्ने तपाईँले? अर्को त केही विकल्प छैन। यस्तै यस्तै मान्छे चुनाव जित्छन्।
अपराधी नभई भोटै हुँदैन अपराधी व्यवस्थामा। त्यसैले केही रवि लामिछाने तपाईँको एकदम नक्कु कारागारको ब्लक कुनमा राखेको थाहा छैन।
पहिला सुरुमा उहाँलाई सबै कैदीसँग राखियो, अब चाहिँ सुविधाहरू लिने हो भने आफै ल्याउनुपर्छ, राज्यले दिन सक्दैन भन्ने कुरा आइरहेको छ।
अब हुन्छ होला होला, अहिले त जम्मै सुविधा पाइन्छ अरे त्यहाँ पनि, पैसा चाहिँ चाहिन्छ।
हो।
पैसा पाएपछि जेल गजब छ, स्वर्ग, सङ्घीय लोकतान्त्रिक गणतन्त्र छ त्यहाँ। पैसा चाहिँ चाहिन्छ, जम्मै सुरासुन्दरी पनि पाइन्छ अरे। व्यवस्था त राम्रै छ, जेलमा बस्ने मान्छेले पनि पैसा दियो पुलिसलाई भने घरै पनि जान दिन्छ अरे। यस्ता जेलको के अर्थ गर्नु?
भनेपछि रवि लामिछानेले तपाईँले भनेअनुसार त उनले सर्टिफिकेट बढाउँदैछन् हो, आफ्नो नेता हुने सर्टिफिकेट बढाउँदैछन् भन्ने कुरा।
केमा बढाउँदैछन् जेल बसेपछि सर्टिफिकेट भर्न त, अपराध गरेपछि सर्टिफिकेट भर्न। रेशम चौधरी पहिले पनि थियो त, एफएम चलाएर बसेको थियो, कहिले पत्यायो रेशमलाई? जब 7जना पुलिस तपाईँको मारो, अब चाहिँ नेता खडा रहेछ यसलाई चाहिँ जतिजना पुलिस मारो, एक मारेपछि एक सिट संसदमा। 365 पुलिस मारिदिने भने त अहिले पनि जनताले भोट हालिहाल्छन्।
हजुर।
हेर्नुहोस् त, अपराधीलाई भोट हाल्ने यो नेपाली जनता, अपराधीलाई नेता त्यसै त बेला चाहिँ युरोपियन युनियनले भनौँ, अपराधीका पछाडि लाग्ने जनताबाट परिवर्तनको कुनै अपेक्षा गर्न सक्नुहुन्न तपाईँ। अपराधीलाई नेता बनाएर अपराधीलाई भोट हाल्ने हो नेपाली जनता। मैले त 63 सालदेखि भनेको, बल्ल युरोपियन युनियनले अहिले भने যায়, बुझेर भने যায় नि। त्यसले म चाहिँ यो नेपाली जनताले न देश राख्छ न राम्रो मान्छे छान्न सक्छ, जम्मै अपराधी छानेपछि जे जानेको छ त्यही गर्छ, अपराध गर्छ। अब कुन दिन देशै सिद्ध्याइदिन्छ, कहिले सिक्किम बनाइदिन्छ, कहिले भुटान बनाइदियो भने अनि यो पनि सिद्धियो। नागरिक अब के अरे फिजी त हुन हुन आँटेको छ,
हो।
नागरिकता बाँडेर नेपाली मूलका मान्छेको चाहिँ नागरिकता रद्द गरिदिने, 1950को 12 बुँदेवाला मान्छेको चाहिँ नागरिकता कायम गर्ने जन्मको आधारबाट दिने। हामीहरूले अदालतमा मुद्दा राख्नु, उनीहरूले नै नियुक्ति गर्ने न्यायाधीशले सिद्ध्याइदिए, गर्नुहुन्छ कि?
हजुर।
वकिल पनि त्यस्तै त्यस्तै रहेछन् बेला। महान राष्ट्रवादी भनेको त उहाँ उल्टो कुरो गरेर हिँड्नु हुँदो रहेछ। अब भोगिछ, भोगिया छ, इतिहास होला, एक दिन लेखौँला यस्ता कुरा। तर पढ्ने कसले? नेपाली जनताले। लेख्यो भने पनि पढ्दैन, फेरि अपराधीको चाहिँ पढ्छ, हाइजाकरको पढ्छ, 17,000को पढ्छ, टाउको काट्नेको पढ्छ।
हो।
यी चाहिँ महान मान्छे भए। अरू हामीहरूले लेखेको न हाम्रो कुरो सुन्छ न हेर्छ न मनन गर्छ, गर्दैन। यो काम पाएको छैन, अलिक कराउँछ भन्छन्, ठिकै हो त्यो पनि।
हजुर। अब पछिल्लो समयमा सरकारको गतिविधिका कुराहरू पनि धेरै छन्। सत्तापक्षका मान्छेहरूलाई सहकारी प्रकरणमा धनराज गुरुङले अमेरिकामा श्रीमतीसँग हनिमुन मनाउँदै हुनुहुन्छ भनेर राजसभाका नेताहरूले भन्दैछन्।
राम्रो राम्रो राम्रो
यहाँ बहुविवाहको कानुनको पनि चर्चा छ, यो कसरी हेर्नु भएको छ वरिष्ठ
हो, ल्याउने ल्याउने नि गजब छ बा। जनतालाई जहाँ अप्ठ्यारो पऱ्यो आइहाल्छ, नेतालाई अप्ठ्यारो पऱ्यो भने। पहिले 46 सालमा बहुदल आएपछि कृष्णप्रसाद भट्टराईले बिहे गर्नु परेछ, अब पछि गरे गरेनन् त्यो उनको कथा होला। अनि त्योभन्दा अगाडि चाहिँ केटा र केटीको उमेरको फरक 20 वर्ष भयो भने 20 वर्षको बिचको मात्रै बिहे गर्न पाइन्थ्यो, 20 वर्षभन्दा फरक भयो भने बिहे गर्न पाइँदैन त। अब कृष्णप्रसाद भट्टराईका लागि त्यो 20 वर्षको फरकको कानुन संशोधन भयो। हेर्नुहोस् है, आफू अनुकूल भन।
आफू अनुकूल बनाइयो।
अहिले पनि कोही नेता परिराखेका होला, कान्छी चाहियो होला उहाँहरूलाई, विदेशमा पैसा हेर्ने पनि एउटी चाहियो, नेपालमा हेर्ने यति चाहियो, अर्कातिर कि हेर्ने अर्का चाहियो, अनि चाहिएन त। अब उनीहरूले भने जे पनि हुन्छ ल्याइदिन्छन् त, के गर्नुहुन्छ अब? अहिलेसम्म कस्ता कस्ता कानुन आयो हामीले मानेकै छौँ त। अब किन रोइलो गर्नु पऱ्यो? मैले त रोइलो देख्दिनँ। सिंह राजदूतले यस्तो गर्दाखेरि रोइलो नगर्नेले यो बहुविवाह के मतलब रोइलो गर्ने? अनि बहुविवाह चिन्ता लाग्ने भन्छ, बहुविवाह त केटी नै नगइकन त बहुविवाह हुँदैन होला, केटाले मात्रै त बहुविवाह गर्न सक्दैन होला।
हो।
अब केटी नै बहुविवाह गर्न जान्छन् भने के लाग्यो त? त्यसैले यो पनि रोइलो बेकार कुरो हो यो।
हजुर।
यसको मैले ठुलो कुनै उपलब्धि देखेको छैन। बेकार यो एकातर्फ कुरो अर्कातिर मोडिदिने। ठुलो भने यहाँ देश रहने कि नरहने, देशको स्वाभिमान रहने कि नरहने कुरो छ। हामी बहुविवाह र के विवाहका पछाडि कुदेका छौँ।
हजुर। अब हरेक पार्टीको कुरा गरौँ, एमालेभित्र पूर्व राष्ट्रपतिको सक्रियताको कुरा पनि चर्चामा छ। काङ्ग्रेसभित्र अहिले शेखर कोइरालाले देउवा र ओलीबारे फरक खालका चाहिँ टिप्पणी गर्नुभएको छ।
बेकार यो बिहान एउटा बल्छ बेला बेकार यो कुरो, के बेमतलबका कुरा हो।
शेखर कोइरालाको पनि केही अर्थ छ राप्रपाभित्रको चाहिँ?
यो राप उनीहरू लडाइँ गर्छन् कि नि उयो होइन र।
के फरक छ त यो संविधान मान्ने यो व्यवस्थाभित्र लाप्पा खेलेर हिँडेका छन्। राष्ट्रवादी शक्ति आओस् भन्ने अपेक्षा थियो जनताको, तर जम्मै नक्कली छन्।
हो।
कमल थापाले 12 वर्ष खायो, अब लिङ्गदेलले खान खोज्दैछ, लाप्पा खेल्न थाले। लाप्पा खेल्न क्रान्ति त गर्नै पर्यो नि। त्यसैले यो पनि बेकार कुरा हो।
यो भागको लडाइँ हो त्यसो भए।
यो भागको लडाइँ हो, खान्कीको लडाइँ हो, भन्ने एउटा गर्ने एउटा, भारतीय विस्तारवाद र अमेरिकन केही बेकार।
भने शेखर कोइराला पनि त्यही हुन् त्यसो भए।
यस्तो लुर नभएको मान्छे बिहान एक थोक भन्छ, दिउँसो एक थोक भन्छ, बेलुका एक थोक भन्छ।
कहिले काङ्ग्रेसको सभापति शेरबहादुर देउवा जस्तो कोही राम्रो छैन पनि भन्दै हुनुहुन्थ्यो अगाडि।
अब के दिन यस्तै नेता भोट हाल्छौँ भने हामी जनताले। शेखर कोइराला संसदमा छलफल गरोस् भनेर भोट हाले आएर जनताले एक दिन संसदमा बोले देखिँदैन। के को संसद यो?
वैष्णव दुविधाज्यू, अब अन्त्यमा छौँ हामी। अन्त्यमा तपाईँले विकल्पको रूपमा राज संस्थालाई पनि चर्चा गर्दै आउनुभएको छ। अब राज संस्था विकल्प हो भने त यसको केही खै सङ्केत पनि केही देखिन।
खै अब देखिँदैन मेरो पनि के गर्नुहुन्छ त?
आन्दोलन सेलायो, नवीराजले भिडियो ल्याए, केही समय तात्यो फेरि सेलायो।
उहाँ पनि जनताले विकल्प खोजेको छ, अब अर्को त विकल्पै भएन नि।
विकल्प राज संस्था मात्रै हो त।
अब उहाँले पनि खोज्दाखेरि सङ्गठनको उहाँहरूलाई विश्वासै छैन। जनताले साथ दिन आँटेका बेला 86-87 वर्षको बुढो चाहिन्छ उहाँलाई पनि, अनि कमल थापा र केशरबहादुर विष्ट अनि राजेन्द्र लिङ्गदेल, अनि जनताले ओठले पुर्याए सक्यो। विकल्प खोज्या छ। राजाप्रति राम्रो, यिनीहरूले त राजाले त राम्रो गर्लान् भनेको उहाँको छनौट झन् खराब छ।
बालेन शाह कुलमान घिसिङले पार्टी खोलेर आए पनि केही हुँदैन।
बेकार। बालेन शाह पनि यो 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 मोमो हो, छोपेको मोमो, खसीको छ कि कुखुरा छ कि कुकुरको छ कि ठेगानै छैन। भारतको राजदूतले एकदम सर्टिफिकेट दिएर हिँडे अझ
ए बालेन शाह भनेको डल्लोको मोमोभित्र किमा हुन् त्यसो भए।
केमा हो, अब के हो यो, कसको के को केमा हो? न बोल्छ न भाषण गर्छ, न मान्छे भेट्न जाँदा भेट्छ अरे। अब ऊ चढ्ने लिफ्ट पनि अलगै छ अरे, अरूले हिँड्न नपाउने अर्को स्थिति छ यो। फेरि मिनेट मिटिङ हुन्छ 1 मिनट, कस्तो महान।
हो
अनि कहिले पोखराको चाहिँ डुङ्गामा सैर गरेको देखिन्छ, कहिले रिसोर्टतिर चाहिँ तपाईँको मान्छे भेटिन्छ।
हो, हिजो मात्रै हो।
के हुने त, म त देख्दिनँ। सिस्टम खराब भएका बेलामा यो सिस्टम मान्ने आएका मान्छेले के गर्छन्? त्यहाँ पनि करप्सन होला, ल्याउला। त्यसैले अब कसले संरक्षण दिने, को हो, कसले यहाँ पुर्याइदियो त्यो पनि थाहा छैन। अब अहिले म भन्न सक्दिनँ यो चाहिँ यो अहिले के कलर क्लियर छैन, यो भूमिगत शैली अहिले पनि उहाँ भूमिगत शैलीमै हुनुहुन्छ।
ए बालेन शाहको कलर क्लियर छैन।
न सार्वजनिक उठेर भाषण गर्नुहुन्छ, न भेट्ने मान्छे भेट्न पाउँछन्। उहाँ रिसोर्ट र एकदम चाहिँ फेवातालको चाहिँ सैर गर्दै फुर्सद छैन। अनि हामी एकदम बालेन बालेन यहाँ जम्मै हिजो प्रचण्ड बाबुराम गिरिजा भन्थे, कहाँ पुर्याए देखिहाल्नुभयो।
पछिल्लो समय रवि लामिछाने भन्थे मान्छेहरूले।
अहिले रवि लामिछाने सहकारी छ नेपाल, एउटा जिल्लाको हो र 5 जिल्लाको, तर मान्छे त्यसै पछाडि लागेको छ कि गर्नु? पैसो रोजगार छैन, दिनको 1000 दिनु जति मान्छे पनि आउनु तयार छ, तर पैसा चाहिँ दिनको 1000 चाहिन्छ।
हजुर। अब राज संस्थाको चाहिँ कसले नेतृत्व लिने त त्यसो भए?
अब यो चाहिँ अब यो चाहिँ अब यो चाहिँ राजा ज्ञानेन्द्र जान्ने।
कसरी कसले नेतृत्व लिने? अब नवयुवराजले नेतृत्व लिने हुन् कि?
हिजो 65-63 सालमा पनि उहाँकै गलत मान्छे छनौटको परिणाम भोग्नु हुँदैछ, अहिले पनि उहाँको गलत छोडाको मान्छेको छनौटको परिणाम। पञ्चले राजा ल्याइदिने भए हिजै राजा जाँदैनथे। हिजो खाएको औषधिले काम नगरेपछि अब फेरि त्यही औषधि खानेपछि फेरि काम गर्दैन, सिद्धिको। उहाँ नयाँ औषधितिर जाँदै जानुहुन्न, उहाँलाई चाकडी बात चाहिन्छ, उहाँका सचिवलाई चाकडी गर्नुपर्छ। त्यसैले आश धेरै गरेको थियो दरबारसँग। यही अस्तिको चाहिँ फागुन 25 भन्दा पछाडिका गतिविधि र यी दुलामा पसेका तपाईँको पिण्ड खान ठिकठाक परेका मान्छे नेता बनाएर निस्केपछि जनताले ओठले पुर्याए।
हो।
अब उहाँ आफ्नो गल्ती सुधार गर्नुहुन्छ गर्नुहुन्न उहाँको कुरो, मैले बोलेर भएन।
हजुर।
औषधि त जो बिरामी हो उसैले खानु पऱ्यो।
हो।
अब उहाँको औषधि चाहिँ उल्टो औषधि खाएपछि के गर्नु तपाईँ? त्यसो पनि मैले कुनै अब म पनि यसै हुन्छ भन्न म सक्दिनँ। थोत्रा थोत्रा 90का मान्छेलाई भात खुवाएर हिँड्नुहुन्छ, जम्मै चाकडी भातदेखि मान्छे कोही पनि छैनन्। अब यस्तोबाट हुन्छ। म त बुढा, म त्यहाँबाट पनि कुनै ठुलो हिजोको तपाईँको गल्ती उहाँले पनि महसुस गरेर ल जनतासँग माफी मागौँ, म यस्तो काम गर्दिनँ, म जनताको एकदम भनेर हिँड्छु, त्यो पनि देखिएन। छान्दाखेरि त 87 वर्ष नवराजै तुलसीगिरी भाइ तुलसीगिरी हुन्थ्यो।
हो,
अनि यस्ता मान्छे छनौट गरेर के अपेक्षा गर्नुहुन्छ तपाईँ? त्यहीले मैले त त्यो चैत 15देखि त्यो जब चाहिँ यो 87 वर्षको नवराजजी आउनुभयो अनि मैले भने यो पार लाग्दैन है।
हस्।
अब नेपाली जनताले आन्दोलन गरेर नवराज सुवेदीलाई प्रधानमन्त्री, कमल थापालाई गृहमन्त्री र केशर बहादुरलाई विष्टलाई तपाईँ शिक्षा मन्त्री बनाउन कसैले ज्यान त्याग्दैन।
हजुर, अब दुर्गा प्रसाईले आज पत्रकार सम्मेलन गर्दै हुन्छ। दुर्गा प्रसाईले नेतृत्व लिन्छन् कि त अब उनी जेल बाहिर पनि आएका छन्, उनले पत्रकार सम्मेलन धेरै कुरा भन्दैछन्, भनेका छन्, कसरी हेर्नु भएको छ दुर्गा प्रसाईको कुरालाई?
अब त्यो पनि हेरौँ, अब गरौँ भन्यो अब अहिलेसम्म कति भने दुर्गा प्रसाईले भने भन्थे 2% मात्रै भइदिए पनि पुग्छ। बोल्ने मात्रैले त काम गरेन। यहाँ वैकल्पिक सङ्गठन बनाउनु पऱ्यो, जम्मै राष्ट्रवादी शक्ति सपेट्नु पऱ्यो। उहाँको पनि अब के हो, म पनि
दुर्गा प्रसाईले त अब ठुलो अभियान अगाडि बढाउने भनेर स्क्रिनमै देखाएर अगाडि बढ्ने भन्ने कुरा आयो।
अब खै हेरौँ न त, बनाए भइगयो नि, बनाएको छ, चित्त बुझ्यो भने हामीहरूलाई पनि राम्रै गरौँ भन्ने होला, चित्त बुझेन भने गलत भनौँला, गर्न त पायो नि त।
अनि दुर्गा प्रसाईले नेतृत्व लिएर राज संस्थाको अब आन्दोलन चर्काउँछन् भन्ने कुरा आएको छ।
अब खोइ त उहाँलाई सोध्नुहोस् न, मलाई सोधेर म उहाँको प्रवक्ता होइन, वकिल चाहिँ हुँ, प्रवक्ता चाहिँ होइन।
हजुर, राम्रो गऱ्यो भने साथ दिने दुर्गा प्रसाईले।
अब प्रवक्ता के हो? अझ जम्मैले राम्रो गरे साथ दिने त, म राम्रो गरे त प्रचण्डलाई हात दिन्छु। भारतीय विस्तारवाद र अमेरिकन साम्राज्यवादको विरुद्ध सुरुङ्गित लडौँ भए त म गर्थेँ। हुन त एजेन्ट उसैको रहेछ। अहिले एमाले पनि साथ दिने, काङ्ग्रेसलाई पनि साथ दिने, तर भन्न र गराइमा फरक हुनु हुँदैन, कथनी र करनी मिल्नुपर्छ।
दुर्गा प्रसाईलाई विश्वास गर्न सकिँदैन।
अब पहिले त उहाँ आउनु पऱ्यो नि त सडकमा, सिस्टमबाट हिँड्नु पऱ्यो। अब विश्वास गर्न सकिन्छ कि सकिँदैन, उहाँ के हो उहाँको योजना भन्नु पऱ्यो नि त। त्यही के ब्ल्यान्ड समर्थन, यो त यो फलास खेले जस्तो।
अहिलेसम्मको गतिविधिले के भन्छ?
अब अहिलेसम्म आँट उहाँको देखिन्छ, तर बुद्धि पुगेको छैन। मान्छेले अब सिस्टममा हिँडे समेटे केही गर्न सक्ने आँटिलो चाहिँ मान्छे हो, तर आँटले मात्रै हुँदैन। अब उहाँले आफ्ना कुरा भनेर आउनुभयो, चित्त बुझ्यो समर्थन गरौँला, चित्त बुझेन समर्थन नगरौँला, त्यो त उहाँको कुरो हो।
हस्, समय र संवादको लागि धन्यवाद।
ल धन्यवाद।